अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ एउटा सनातन धर्मलाई चाहिँ कायम राखेर संरक्षण गर्ने भनेर चाहिँ आफ्नो प्रतिवेदनमा सार्वजनिक गर्नुभएछ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो त राम्रो भनौँ न, राम्रो गर्न पर्यो।
त्यो स्वागत योग्य हो।
यो यस्तो छ है, पर्ख मैले अहिले होइन, अरू कुरालाई मैले चाहिँ कमेन्ट गरिनँ है।
उहाँहरूको रासोपाको राजनैतिक दस्तावेजमा चाहिँ सनातनी धर्मलाई चाहिँ संरक्षण गर्ने भन्ने कुरा आयो।
त्यहाँ केही केही आशंकाहरू छन्, हरेक पक्षका छन् है, हरेक पार्टीका छन् है, मैले त्यतातिर गरिनँ होइन।
त्यतातिर नजाउँ। ओहो, छन्।
मात्रै के हो भने तिमीले त्यो कहाँबाट लेखेका छौ, भित्रैबाट आएर त्यो भावमा तिमी डुबेर लेख्यौ र भनेका छौ भने तिमीले राम्रो गर्यौ। तिमीले थोरै भए पनि पापलाई घटाउने काम गर्यौ,
स्वर्णिम वाग्ले तिमीले थोरै भए पनि पापलाई घटाउने काम गर्यौ।
पाप घटाउने काम गर्यौ होइन। तर अब त्यो कार्यान्वयन गर्न पर्यो नि त होइन, कार्यान्वयन गर्न पर्यो होइन।
कार्यान्वयन गर्नु।
उनलाई अलिकति राम्रै खालको ड्यासिङ पनि आएको थियो यो चुनावको घडीमा हो, त्यसले कमसेकम त्यति उनलाई चाहिँ त्यो बुद्धि आएछ भन्नुहोस् है।
त्यसो भए उहाँको अर्को यही नजिक उहाँले अर्को प्रति त्यसमै के लेख्नुभयो भने हामी प्रदेश सभा खारेज गर्नेछौँ भन्नुभएको छ।
अनि
प्रदेश सभा खारेज गर्नु चाहिँ के छ, ठिक छ?
त्यो अहिलेको प्रतिवेदनमा त अहिलेको उसमा होइन,
अहिले हिजो नै उहाँले चाहिँ गर्नुभएको, पेश गर्नुभएको रासोपाको महाधिवेशनको उसमा चाहिँ प्रदेश सभा चाहिँ खारेज गर्छौँ भन्नु स्वागतयोग्य कुरा गर्नुभयो,
प्रदेश सभा खारेज गर्ने भनेर आएको छ। ल त्यो त धेरै राम्रो कुरा बोले, त्यही हो, गरेर देखाऊ, गरेर देखाऊ है।
गरेर देखाऊ। उहाँले स्थानीय तहमा पनि राजनीतिक पार्टीका स्वतन्त्र गर्ने भन्ने कुरा गर्नुभयो।
यसो छ होइन, यस फेरि हो, म त्यही भएर मैले भन्छु, मैले उनीहरूप्रति मेरो औँला ठड्याएको ठडाइ के छ भने उनीहरूको जग है, आधार है, यी सबै कुराहरू हेर्दाखेरि हामीलाई शङ्का आशंका यथेष्ट गर्ने ठाउँहरू छन् है। तर पनि मैले अहिले के भन्छु भनेदेखि तपाईँको रत्नाकर डाकु वाल्मीकि बनेका छन् होइन। अनि त्यसपछि अरू कुराहरू पनि छन्, त्यस्ता कुराहरू होइन, उदाहरणहरू। अहिले ती कमी कमजोरीहरू अथवा नेगेटिभ कुराहरूतिर अहिले नजाउँ है। जे जे राम्रो चाहिँ कुराहरू छन् उहाँहरूले गर्न भनेर भन्नुभएको छ, त्यो कुरालाई हेरौँ।
म तपाईँ दुई चारवटा कुरा भन्छु ल, यो दुई चारवटा कुरा।
र जुन यो प्रदेशको कुरा छ नि, हेर्नुहोस् है, प्रदेश सभा हो अथवा प्रदेश नै है, प्रदेश सभा मात्र होइन, प्रदेशै खारेज हो।
प्रदेश सभा है, प्रदेश सभा।
सभा र प्रदेशमा फरक हुन्छ फेरि, त्यहाँ चाहिँ त्यो पनि बठाइ हुन्छ, चलख्याइ हुन्छ त्यो पनि है। तपाईँको संविधानमा के लेख्यो भने मसँग त्यति बेला नेताहरूले चाहिँ फोन गरिराख्ने, सोधिराख्ने, अब उनीहरूलाई के परिरहेको थियो, अलिक गाह्रो परिरहेको थियो, यतातिर धार्मिक क्षेत्रको पनि बडो चाहिँ अलि आन्दोलित भइरहेको अवस्था थियो। मैले फेरि के लेखिरहेका थिएँ भनेदेखि पटक पटक यस्तै तपाईँहरूसँग बोल्ने क्रम, मिडियासँग बोल्दाखेरि पनि त्यो भनेको थिएँ, लेख्दाखेरि पनि त्यो लेखेको थिएँ, धर्मलाई सम्बोधन नगरिकन संविधान जारी हुँदैन भनेर भनेको थिएँ। अनि सोधिरहन्थे। अनि फेरि सुन्नु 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 पर्ख मैले एउटा अनि त्यसो भइसकेपछि अनि मसँग सोधिरहन्थे, अनि कुराहरू भइरहन्थ्यो।
होइन, उहाँले त दस्तावेजै पेश गर्नुभयो त।
अनि उनीहरूले के चलख्याइ गर्यो भनेदेखि चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द हटाएनन्, धर्मनिरपेक्ष भन्ने नै राखे, तर टिप्पणी गर्ने भए धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्ने भनेर लेखे होइन। त्यो चाहिँ मिलेन हेर्नुहोस् है, त्यो एकदम छारो चाहिँ टाढाइ गरे होइन। तपाईँको चाहिँ त्यो चाहिँ त्यस्तो चलख्याइले हुँदैन है। त्यो यदि त्यस्तो चलख्याइ गरेर हामी जस्ता धार्मिक क्षेत्रका व्यक्तिहरूलाई एकछिनलाई चाहिँ आँखामा छारो हाल्न खोजेर त उनीहरूलाई पनि त दिगो त हुँदो रहेछ त। परिणाम त हेर्नुहोस् त, त्यति बेला चाहिँ संविधान जारी गर्ने भनेका काङ्ग्रेस, एमाले, माओवादी यिनै हुन्, अहिले कुन हैसियतमा छन् होइन। नभएदेखि त उनीहरूले जारी गरेको संविधानले चाहिँ उनीहरूलाई धेरै फलिफाप हुनुपर्ने थियो, देशलाई फलिफाप हुनुपर्थ्यो, भएन नि त। उनीहरूले बठाइ गरे, चलख्याइ गरे, उनीहरूको त्यो प्रभुप्रति जसले चाहिँ कलो दिइरहेका छ त्यो प्रभुप्रति वफादारी भन्दाखेरि नेपाल र नेपालीप्रति चाहिँ घात गर्दाखेरिको परिणाम अहिले यो आयो होइन। त्यस्तै चाहिँ प्रदेश सभा होइन, प्रदेश नै खारेज गर्ने भन्ने हिम्मत गर्न सक्नु पर्यो नि त उसले।
होइन, स्थानीय तहमा चाहिँ कुनै पनि राजनीतिक दल नभएर स्वतन्त्र उठ्न पाउने, उहाँको प्रतिवेदन स्वतन्त्र उठ्न पाउने, प्रदेश सभा खारेज गर्ने, सनातन मानिआएको के अरे आफ्नो धर्मलाई चाहिँ संरक्षण गर्ने र जुन बन्द भएका उद्योग कल कारखाना छन् त्यसलाई सुचारू गर्ने उहाँहरूको त्यो
होइन, ठिक छ। अब उनले आफ्नो पार्टीमा ल्याएको कुरा हो। कतिपय कुराहरू चाहिँ पार्टीभित्र पनि त्यहाँ विभिन्न बाध्यताहरू देखिएका छन्, विभिन्न स्थितिहरू देखिएका छन्, कन्डिसनहरू देखिएका छन् होइन। अब त्यहाँ बाहिर बोल्नु भएको छैन, भित्र पर्नु परिरहेको छ है। त्यस हुनाले चाहिँ त्यो कारणले पनि अब उनले मिलाएर उ गरेका होलान्। उनी बाठोमा अचम्मै बाठो मान्छे हुन्, बाठो रहेछन् भन्ने देखेँ मैले है। जुन अहिलेको बजेटबाट त निकै नै चाहिँ मर गरेर चाहिँ हुन रहेछ, उनी चाहिँ बिरालो रहेछन्, तर बाघ बन्न खोज्ने उनको बठाइ रहेछ भन्ने कुरो देखियो अहिलेको बजेटबाट होइन। तर पनि ठिक छ है। त्यो यदि चाहिँ चलख्याइ गरेर प्रदेशलाई कायम राखेर सभा मात्रै खारेज गर्ने भनेका हो भने त्यो गल्ती, त्यो गल्ती।
त्यो गल्ती हो,
हेर्नुहोस् है, प्रदेश सभा प्रदेशकै चुनाव हुनु भएन, प्रदेश सरकार नै रहनु भएन,
प्रदेश सरकार नै रहनु भएन,
नेपाली जनतालाई चाहिँ त्यो टाउकोमाथि ऋण थपेर हेर्नुहोस् है, त्यो संविधान संशोधन हुनु पर्यो, त्यो धर्मनिरपेक्ष हट्न पर्यो है।
संविधान संशोधन गर्ने भन्नुभयो उहाँहरूले।
अझै पर्खनुहोस् है, अझै मैले के हो भनेदेखि मेरो त के मेरो भनिरहेँ यो संविधान नै काम छैन, काम छैन।
संविधानै काम छैन।
किनभने यो संविधानको जुन ग्रह परेको छ त्यसले नेपाल र नेपालीको हित गर्दैन। सोध्नु होला, यिनै रासोपालाई सोध्नु होला, यो संविधानलाई मानेर शासन गर्न खोज्ने व्यक्तिहरूले राम्रो काम गर्नै सक्दैन। त्यो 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 अनुभूति
तर उहाँहरूले यो संविधान त मान्ने भनिसक्नुभयो त। रवि लामिछानेले नै यो संविधान मान्छु भनिसक्नुभयो, गणतन्त्रलाई हामी मान्छौँ, स्वीकार गर्छौँ, शहीदहरूको सम्मान गर्छौँ भनिसक्नुभयो त उहाँले।
कसले
रवि लामिछानेले गणतन्त्रलाई स्वीकार गर्नुभयो त।
यस्तो छ? अब मैले व्यक्तिगत रूपमा उनलाई चाहिँ धेरै केही भन्दिनँ होइन, उनको चलाखाइ पनि म बुझ्छु होइन। अब बालेनतिर अहिले व्यक्तिको उसमा नजाउँ, व्यक्तिको उसमा नजाउँ होइन। जस्तो सोरेनको कुरा, बालेनका कुरा, अनि रविका कुरा होइन, यिनीहरू अझै त्यहाँ अझै अर्को व्यक्ति पनि आउला, यिनीहरू मुख्य त्यहाँ चाहिँ उयो अरू पार्टीहरूमा भन्छन् नि प्यानल भन्छन् नि, प्रचण्ड प्यानल,
प्रचण्ड बहुमत,
के अरे जनार्दन प्यानल होइन भने जस्तै केपी प्यानल होइन, उता के हाम्रो ईश्वर पोखरेल चाहिँ प्यानल होइन, अथवा अर्को होला कोही काङ्ग्रेसमा त्यस्तै होला होइन।
ईश्वर प्यानल,
त्यो प्यानलका कुराहरू पनि छन् त्यहाँ होइन।
त्यतातिर नजाउँ हामी।
अहिले त्यहाँ किनभने उनीहरूको समीक्षातिर उनीहरूको पार्टीको गरेको कुराको समीक्षा अहिले मात्रै शुभकामना गरौँ है। त्यहाँ कैफियतहरू देखिसकेका छन्, ती कैफियतहरूको बारेमा अहिले धेरै बोल्नु हुँदैन है। अब मैले अझै तपाईँलाई के भन्छु भनेदेखि तपाईँको यो कुरा नेपालीले बुझ्न पर्ने कुरा, सबै पार्टीले बुझ्न पर्ने कुरा, ठुलो पार्टी भएको नाताले अथवा सरकार चलाइरहेको नाताले रासोपाले बुझ्न पर्ने कुरा, रासोपाका कार्यकर्ताले नेताले बुझ्न पर्ने कुरा। एउटा कुरा के छ भन्नु होला भनेदेखि विगतमा चाहिँ सरकारमा पुगेर भत्केकाहरूको अहिले छोडिदिउँ, अहिले रासोपाको रासोपाको मात्रै पर्ख के म त्यो विषयमा पछि आउँछु है।
गुरु एउटा कुरा राजेन्द्र लिङ्गदेनज्यूले
अनि यति सफलता प्राप्त गरिसकेर पनि विफल भयो भने के हुन्छ
त्यो त समयले नै जनाउला।
है? जति ठुलो जिम्मेवारी आउँछ नि त्यति मान्छे गम्भीर बन्नुपर्छ नि, हो कि होइन?
हो हो हो
अब त्यो गम्भीरता छ कि छैन, त्यो गम्भीरता छ कि छैन है, यहाँनिरको प्रश्न हो होइन। हामीले अब कसरी जाँदाखेरि हामी सफल हुन्छौँ भनेर सोच्ने हो नि त
हो, सोच्ने चाहिँ त्यही नै हो।
होइन। उनीहरूको मार्गदर्शक को हो, सल्लाहकार को हो होइन?
उनीहरूको सल्लाहकार को हो?
भनौँ न कुनै बेलामा ल मैले अघि सङ्केत गरेँ ती तिन चारजनामा है कुनै कुरा मिलेन भनेदेखि त्यो मिलाइदिने व्यक्ति को हो होइन? होइन होला नेपथ्यमा भएकै प्रभु हो कि होइन, पल्ला पल्ला घरे बाले त्यो कुरा मिलाइदिने हुन् कि छिमेकी बाले त्यो कुरा मिलाइदिने हुन् कि होइन, घरमै मौन बसिरहेका होइन, मेरो कुलको चाहिँ राम्रो भइदिए हुन्थ्यो भनेर दिनरात प्रार्थना गरेका चाहिँ ती अभिभावकलाई, ती अभिभावकबाट चाहिँ अथवा उनलाई सोध्ने हो, उनीबाट चाहिँ त्यो अति बुद्धि लिने हो, यो एउटा हैन।
नेपथ्यमा भएकै प्रभु हो कि को हो? हो हो
अनि उनको पद्धति के हो? फेरि म पनि फेरि पद्धतिमा आएँ। हेर्नुहोस् है, एउटा राजनीतिक पद्धति हुने भयो है, त्यो त उनीहरूसँग अब त्यो सायद अब यो अधिवेशनमा उनीहरूमा त्यो कुरा उठ्यो कि उठेको छैन। उनीहरूको राजनीतिक वाद के हो, राजनीतिक सिद्धान्त के हो, राजनीतिक दर्शन के हो,
उहाँले भन्यो भने त नेपाल विकास गर्ने, नेपालका नागरिकका समस्यालाई समाधान गर्ने बालेन शाहले भन्नुभयो त।
त्यो सबैले भने, सबैले भने, सब होइन।
हाम्रो मूल एजेन्डा भनेको, हाम्रो मूल सिद्धान्त भनेको
सुन्नु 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 होइन, अब बालेनवाद हो कि रविवाद हो, सुन्नु,
नेपाली जनताको विकास गर्ने।
बालेनवाद हो कि रविवाद हो होइन, अब पर्खनुहोस्, ती कुराहरू छन् होइन। अथवा नेपालवादै पनि भन्न पाइन्छ। नेपालवाद चाहिँ भन्ने हो भने पृथ्वी पथ हो,
पृथ्वी पथ हो, महेन्द्र पथ हो।
पृथ्वीवाद हो, महेन्द्रवाद हो होइन। के हो त्यो त आउनु पर्यो नि होइन। अनि अर्को पद्धति हुन्छ, त्यो एउटा राजनीतिक पद्धति भयो। एउटा अर्को पद्धति भनेको चाहिँ जस्तै हाम्रो हरेक कुलको एउटा कुल पद्धति हुन्छ नि
हुन्छ।
होइन, कुल पूजा हुन्छ नि होइन।
हो।
अब मैले कहिले कहिले भिडियोमा देख्छु कि मजाले चाहिँ आगोमा दौडिरहेका हुन्छन् के, हामीलाई यसो बत्ती बाल्दाखेरि चाहिँ यसो चाहिँ सलाइले लायो भने पनि कस्तो पोल्छ, त्यो दिनभरि पोलेर चाहिँ त्यहाँ त्यो दिमागै त्यहीँ गइरहन्छ। उनीहरू आगोको भौरोमा हिँड्छ। त्यो विज्ञान त विज्ञान हो नि होइन। मैले भन्न खोजेको हेर्नुहोस् है, भनेको के हो भनेदेखि यो राष्ट्रको त्यो खालको कुल पद्धति के हो, सांस्कृतिक पद्धति के हो, बाइबल पढ्ने हो कि वेद पढ्ने हो होइन, यो कुरा हो
वेद पढ्ने हो। त्यो त समयले जनाउला उनीहरूलाई।
होइन। होइन, समयले जनाउला होइन, त्यसरी अहिले त्यसरी समय कुरेर हुँदैन नि।
के
तपाईँको छोरो जन्म्यो, छोरो हुर्क्यो, व्रतबन्ध गर्नुभयो, विवाह गर्नुभयो, ए ठिकै छ नि म यस्तै चलिरहेको छ भन्दै गयो भने छोरो एक दिन बुढो हुन्छ होइन, आफ्नो कुल पद्धति नै नजानिकन मर्छ।
बिग्रिन्छ।
यी कुराहरूमा ढिलाइ गर्न हुँदैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो। तपाईँको नासाले शुद्ध होइन, विश्वमै अहिले होला विभिन्न तिकडम गर्नेहरू होइन, विस्तारवादी तत्त्वहरू होइन, धर्म परिवर्तन गराएर संस्कृत चाहिँ मौलिकता संस्कृति नष्ट गराएर हस्तक्षेप गर्नेहरू होइन त छन्, यहाँ पनि मौलाइरहेका छन्, तिनीहरूलाई प्रश्रय दिइरहेको छ राज्यले पनि। विभिन्न एनजिओ आइएनजिओको नाममा तिनीहरूले घर दैलोमा गएर धर्म परिवर्तन गराइरहेका छन्। त्यसको कालान्तरमा त्यसको दुष्प्रभाव भनेको के हो भन्ने कुरा यिनीहरूले अहिले बुझ्नुपर्छै पर्दैन। तपाईँको काङ्ग्रेस, एमाले, माओवादी पत्ता साफ हुनुमा त्यही हो मुख्य कारण
उनीहरूले धर्म प्रचारका निम्ति आश्रय दिए।
हो। तपाईँको धर्म नमान्ने, भ्रष्टाचार जति गरे पनि हुने, धर्म नमान्ने भनेपछि त पाप मान्ने भनेको हो नि। पापले के गरायो? अन्तिममा गएर चाहिँ गोदाइ खुवायो नि त होइन। तपाईँको क्रियापूर्ति चाहिँ पुत्रीहरूलाई काट्दै हिँडेको हो नि त माओवादीले। अहिले के हाल भयो?
सक्यो आफै।
यी कुराहरू हेर्न पर्यो नि। हो, यस्तो चाहिँ हुनु भएन। त्यो त नजिकै हुन्छ, नजिकै आउँछ फेरि यिनीहरूलाई।
भनेपछि रवि लामिछाने बालेन शाहहरूलाई पनि नजिकै आउँछ।
त्यस हुनाले हो धर्मका कुरा नगर्ने भनेर बोल्दै थियो रवि लामिछानेले होइन, नगर्ने हो, हेर्दै जाऊ है, यो मेरो चुनौती हो है। धर्मलाई नमानिकन तिमी कसरी सफल हुन्छौ? एउटा पास्टरले बोल्दै थियो यसभन्दा अगाडिको चुनावमा
त्यसरी चाहिँ नभनौँ हामी पनि।
है, यो भन्नुहोस्, म होइन भन्नुपर्ने कुरा भएर भन्दैछु, बोल्दै थियो होइन, सबै इसाईहरूले चाहिँ रासोपालाई समर्थन गर्ने भनेर बोल्दै थियो।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यदि हो त्यस्तो तिमीले त्यो देखेका छौ भने, तिम्रा कुबुद्धिले त्यस्तो देखेको छ भने त्यो है कुनै पनि हालतमा घरको बाउ नराम्रो, छिमेकीको बाउ राम्रो किमार्थ हुँदैन,
अहिले त त्यही त भइरहेको त, घरको बाउ त नराम्रो बनाए त।
किमार्थ हुँदैन है। यो कुरा बुझ है। बाउ भनेकोमा बाउकै कुरा पनि हुन्छ, यो हाम्रो धर्म पनि बाउ हो के, यसरी पनि बुझ्नुपर्छ। यो कुरा चाहिँ तिमीहरूका कमजोरी हुन्।
है। र तपाईँले भनेको सुशासनको कुरामा चाहिँ यो कुरामा नहिँडेसम्म, यो लिगमा नहिँडेसम्म, खास लिग चाहिँ यो हो के सुशासन गर्ने राष्ट्रियताको भावको लिग भनेको यो हो। यो लिगमा चाहिँ रेल नआएसम्म त्यो रेल लिग बाहिर छ भन्ने सम्झाउनु कुनै पनि बेला दुर्घटना हुन सक्छ।
भनेपछि विष्णु पौडेलहरू ठुल्ठुला व्यापारीहरू जुन समातिएका छन् त्यो समातिनुभन्दा पहिला नेपालको हिन्दू राष्ट्र र
होइन, पहिला होइन, पहिला नभनौँ है, त्यो त सँगसँगै चल्न सक्ने हो होइन। भ्रष्टाचारीहरू कति छन् होइन, के गर्नु पर्यो भने जतिलाई भ्रष्टाचारको ट्याग लगाएको छ नि तिनीहरूलाई भटाभट समात्नु पर्यो होइन। ओ त्यो चाहिँ बिरालोले मुसा कुरेर बसे चाहिँ बसेर चाहिँ त्यहीँ त्यो कनी कनी बसेर होइन।
हुँदैन।
अनि यसको चाहिँ यसले म प्रति कस्तो छ यसको भावना भन्ने यस्ता खोजेर हुँदैन, अथवा यो यसको चाहिँ मेरो पार्टीमा के छ भन्ने यो खोजेर हुँदैन। हिजोका पार्टीहरूले त्यही खोजेका थिए। तपाईँको चाहिँ कसैलाई प्रमोसन दिनु पर्यो हुनु पर्यो भने पनि होइन, अथवा कुनै जिम्मेवारी दिन पर्यो भने पनि आफ्नो पार्टीमा प्रवेश गरेर आएर बल्ल चाहिँ उ गर्थे है।
त्यो थियो
मलाई एउटा कर्मचारी त्यस्तै आएको थियो के है, त्यो उपेन्द्र यादवको मन्त्रालय पर्या रहेछ त्यति बेला, त्यहाँ समथिङ के हुन पर्ने रहेछ, पदोन्नति हुनु थियो कि के थियो, उसले पहिल्यै चाहिँ मेरो पार्टीको सदस्यलाई लिन पर्छ भनेर लगाइदिएछन् है।
उपेन्द्र यादवले। अँ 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 अँ
है, मैले मुखेर खोलिदिएँ है, त्यो भनिदिएछन्। त्यो फेरि उनलाई मात्रै दोष होइन है, फेरि अरू पनि धेरै पार्टीका त्यस्ता थिए।
ए पहिला पार्टी सदस्यता ल्याऊ।
तपाईँको गोर्खापत्र संस्थानमा सम्पादकको बढोत्तरी हुन पर्यो भनेदेखि चाहिँ पहिला ऊ त्यति बेलाको सञ्चार मन्त्री को छ, कुन पार्टीको छ, उसको पार्टीको सदस्य हुनु पर्यो अनि बल्ल पाउने के, यस्ता यस्ता थिए होइन। हो, त्यस्तो तरिकाले हुँदैन। त्यस्तो तरिकाले भयो भनेदेखि सबै गैल भई पानीमा भइन्छ एक दिन। हेर्नुहोस्, त्यही भएर मैले अघि नै तपाईँलाई सङ्केत गर्दैछु, यति ठुलो सफलता पाइसकेपछि पनि फेरि विफल भइयो भने के हुन्छ?
त्यसका निम्ति त पहिले सचेत हुनु पर्यो।
भोलि यो समाजमा मुख देखाएर हिँड्न, अहिले मैले यसो हेर्छु के कहिले कहिले एयरपोर्टतिर होइन, ठाउँ ठाउँमा विभिन्न चाहिँ समारोह आदि इत्यादितिर होइन, संजोगवश विभिन्न नेताहरूसँग भेट हुन्छ के, फेस टु फेस गर्न गाह्रो पर्छ तिनीहरूलाई।
अँ अँ काङ्ग्रेस एमालेका नेताहरूलाई फेस टु फेस गर्न गाह्रो छ अहिले।
हो, फेस टु फेस गर्न गाह्रो परिरहेको छ अहिले। ल, भोलिका दिनमा हेर्नुहोस् है, नेतालाई मात्र होइन कि स्थानीय नेतालाई पनि गाह्रो परेको छ क्या अहिले होइन।
अहिले
त्यो दिन रासोपाका नेता कार्यकर्ताहरूलाई नआओस्। अहिले त चुरीफुरी गरेका छन् नि, मलाई यहाँ कहिले कहिले कमेन्ट गरिरहेका हुन्छन्, गुरु त्यसरी नभनिदिनु पर्यो भन्छन्, के भन्छन्, तपाईँले राजनीति कुरा गर्नु भएन, ज्योतिषका मात्रै कुरा गर्नुहोस् भनेर यसरी यसरी है चाहिँ गरेका हुन्छन्, कतिले फोन गरेका हुन्छन् होइन, ए चाहिँ गर्छन् होइन।
ए फोन पनि गर्छन्, धम्क्याउँछन्। अँ अँ
हो, तिनीहरूलाई पनि म भन्छु, तिम्रा नेताले गल्ती गर्यो भने है, फेरि पनि त्यो कलङ्कको टिका, कालो टिका लगायो भने तिमीले भोलि समाजको अगाडि कसरी मुख देखाएर हिँड्छौ, कार्यकर्तालाई पनि कसरी मुख देखाएर हिँड्छौ?
अँ
त्यस हुनाले अहिले नै आफ्ना नेतालाई सजग गराऊ। तिमीले यो देशको धर्म नमानिकन, धर्म निरपेक्ष भएर, पाप सापेक्ष भएर अनि कसरी देश चलाउँछौ यार?
अँ पहिले समयमै सचेत हौ।
है, मैले अघि नैदेखि भनेको छु, सुरुमै भनेको छु, हरेक अङ्गको आफ्नो आफ्नो काम हुन्छ।
अँ अँ
त्यस्तै चाहिँ यो पृथ्वीको उच्च स्थानमा भएको नेपाल शिर हो, मस्तिष्क हो, यसलाई विश्वलाई गुरुवत चाहिँ मार्गदर्शन गर्नुपर्ने हुन्छ।
अँ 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 अँ
अनि त्यस्तो देशले धर्म नमानेर, पाप मानेर, पाप सापेक्ष भएर, विदेशको कलो खाएर अनि कसरी चाहिँ तिम्रो पार्टी सफल हुन्छ? अनि तिमीले भोलिका दिनमा हाम्रो अगाडि कसरी चाहिँ अनुहार देखाएर हिँड्न सक्छौ?
हेरौँला,
हेर है, अहिलेदेखि नै सचेत बन, तिम्रा नेतालाई सम्झाऊ है, लिगभन्दा बाहिर जान नदेऊ, आवाज उठाऊ। बेला यही हो फेरि होइन, अलिकति अगाडि गइसकेपछि फेरि गाह्रो हुन्छ।
समयमै सचेत हौ।
सचेत हौ, कुरा यो।
ओके।